सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम्स समाचार। म पूजा प्रकाश। सुरु गरौँ तिहार सम्बन्धी प्रसङ्गबाट। नेपालीको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। यो पर्व प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने गर्दछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार यस वर्ष यम दीपदान आजदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 6 गते आइतबार परेको छ। बेलुकी त्रयोदशी तिथि परेका दिन यम दीपदान सुरु हुन्छ। आइतबार बेलुकी 5 बजेर 4 बजेसम्म त्रयोदशी तिथि छ। त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। बेलुकाको 5 बजेर 04 बजेपछि चतुर्दशी तिथि लाग्छ। त्यसैले शनिबारदेखि नै यमपञ्चक सुरु हुने समितिले बताएको छ। यमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यसैगरी धनत्रयोदशी, धनतेरस पर्व पनि आजै परेको छ। धन्वन्तरी जयन्ती भन्ने कार्तिक 6 गते आइतबार परेको छ। तिथिको घटबढका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा सोमबार एकै दिन परेको समितिले बताएको छ। कार्तिक 7 गते सोमबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइन्छ। बेलुकी लक्ष्मी पूजा परेको छ। गाई पूजा कार्तिक 8 गते मङ्गलबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्ममह पूजा कार्तिक 9 गते बुधबार परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई, गोरु, गोवर्धन र आत्ममह पूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1143 पनि यसै दिनदेखि सुरु हुन्छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनको प्रचार प्रसार गर्ने सिलसिलामा आचार संहिता उल्लङ्घन गरेको भन्दै एक दर्जनभन्दा बढी नेता तथा कार्यकर्तालाई स्पष्टीकरण सोधेको छ। आयोगले स्पष्टीकरण सोधेकोमा धेरैजसो उच्च तहका नेताहरू छन्। स्पष्टीकरण सोधेका मध्ये दुईजना त प्रधानमन्त्री भइसकेका र पार्टीको अध्यक्ष समेत रहेका व्यक्ति छन्। आयोगले बिहिबार मात्र फ्री भिसा र फ्री टिकटको आश्वासन दिएको विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई स्पष्टीकरण सोधेको थियो। प्रतिनिधि सभा सदस्य रौतहट क्षेत्र नम्बर 1 का उम्मेद्वार नेपाललाई फ्री भिसा र फ्री टिकटको आश्वासन दिएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै आयोगले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको हो। बिना ढौवा के भिसा मिलत, टिकट मिलत, काठमाडौँ में तालिम मिलत भनी नेपालले दिएको सार्वजनिक अभिव्यक्ति सामाजिक सञ्जालमा सार्वजनिक भएपछि आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड 9 मा कसैले पनि कुनै प्रकारको निर्वाचनका स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने उल्लेख छ। उक्त व्यवस्थाको उल्लङ्घन हुने गरी कुनै कार्य भएमा उम्मेदवारको हकमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 उपदफा 3 बमोजिम 1 लाख रुपैयाँसम्म जरिवाना र ऐनको उपदफा 4 बमोजिम उम्मेदवारी रद्द गर्न सक्ने व्यवस्था रहेको आयोगले पत्र मार्फत नेपाललाई स्मरण गराएको छ। सोही विषयमा आयोगले जिल्ला प्रहरी कार्यालय रौतहटलाई आवश्यक प्रक्रिया अगाडि बढाउन पत्र समेत पठाएको छ। आयोगले यसअघि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डलाई पनि स्पष्टीकरण सोधेको थियो। गोर्खामा निर्वाचन क्षेत्र नम्बर 2 मा प्रचण्ड बाजागाजा सहित उम्मेदवारी दर्ता गर्न गएपछि आयोगले उनीसँग स्पष्टीकरण सोधेको थियो। नेपाली सेनाले संयुक्त राष्ट्र सङ्घको स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। सेनाले अन्तर्राष्ट्रिय शान्ति र स्थिरताका लागि बद्धता विषयवस्तुमा आधारित आज विभिन्न कार्यक्रमको आयोजना गरेको हो। सेनाले सैनिक मुख्यालय जङ्गी अड्डामा रहेको खेल मैदानमा अन्य सुरक्षा फौजीको समेत सहभागितामा मार्च पास्ट, झाँकी, जुम्बा र ब्यान्ड प्रदर्शन गर्यो। त्यस अवसरमा काठमाडौँ उपत्यकाभित्रका सैनिक आवासीय महाविद्यालय, विद्यालय र राष्ट्रिय सेवा दलका शिक्षार्थीद्वारा नृत्य समेत प्रस्तुत गरियो। प्रधान सेनापति प्रभुराम शर्माले विभिन्न खेलकुद प्रतियोगिताका विजयीलाई पुरस्कार प्रदान गर्नुभएको सैनिक जनसम्पादक तथा सूचना निर्देशनालयले जनाएको छ। 5 किलोमिटर वाकथान र 3200 मिटर साइकल दौड प्रतियोगिता समेत सञ्चालन गरिएको थियो। युएन डेका अवसरमा सेनाले भोलि सैनिक मुख्यालयमा संयुक्त राष्ट्रिय सङ्घीय शान्ति स्थापना कार्य तथा भावी सबल जिम्मेवारी विषयमा अन्तर्राष्ट्रिय कार्यशाला गर्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा शङ्का उत्पन्न गराउने गतिविधि नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। शुक्रबार पोखरामा प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेसका सभापति समेत रहेका देउवाले गठबन्धन आग्रह र पूर्व आग्रह मुक्त हुन आवश्यक रहेको बताए। उनले विगतका कुरा स्मरण गरेर कुनै लाभ नहुने भन्दै देशको भविष्यका लागि सोच्न आवश्यक रहेको बताए। उनले गठबन्धन आजको आवश्यकता रहेको उल्लेख गर्दै आगामी निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई जिताउनमा लाग्न आग्रह गरे। प्रधानमन्त्री देउवाले शीर्ष नेताहरू सबै गठबन्धनमा मिलेकाले तल्लो स्तरका कार्यकर्ताहरूले पनि मिलेर जानको विकल्प नभएको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनले बहुमति ल्याएमा अहिले टिकट नपाएका नेताहरूले अवसरै अवसर पाउने बताएका छन्। शनिबार विराटनगरमा आयोजित सत्तारूढ गठबन्धनको कार्यक्रममा उनले आफूहरूले जितेर बहुमतको सरकार बनेमा अहिले अवसर नपाएकाहरूलाई राजनीतिक नियुक्ति, संवैधानिक आयोगमा नियुक्ति र राजदूत नियुक्तिमा अवसर दिने बताएका हुन्। मन खुम्चिएका साथीहरूलाई पनि भोलि हामी बहुमतको सरकार बनेपछि थुप्रै राजनीतिक नियुक्ति हुन्छन्, संवैधानिक नियुक्ति, राजदूतहरू के के हुन्छन्, के के हारियो भने चाहिँ हामी सबैको हालत खराब। चुनावपछि अवसर पाउँदा अहिले असन्तुष्टहरू पनि खुसी हुने प्रचण्डले बताए। त्यसकारण अवसरै अवसर प्राप्त गर्ने अहिले भाँचिएका, अलिअलि थिचिएका, अलिअलि अन्ध्यारो अनुहार भएका साथीहरू पनि सरकार बनेपछि नियुक्ति पाइसकेपछि उज्याला हुन्छन्, प्रचण्डले भने। सत्तारूढ गठबन्धनका दलभित्र एक अर्का दलबीच भएका समस्या थाती राखेर चुनावमा होमिन प्रचण्डले आग्रह गरे। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच कुनै समस्या नरहेको प्रचण्डले बताए। हामी यो देखाउन चाहन्छौँ कि गठबन्धनका हामी नेताहरू एक ढिक्का छौँ, हाम्रो विषयमा कुनै दरार अहिले छैन, उनले भने। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2069 देखि 80 को पहिलो 2 महिनामा सरकारको चालु खाता घाटा 37 अरब 18 करोड रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार भदौ मसान्तसम्ममा चालु खाता 29 करोड 17 लाख अमेरिकी डलरले घाटामा रहेको देखिएको हो। गएको आर्थिक वर्ष 2080 देखि 79 को यही अवधिमा चालु खाता घाटा 1 खर्ब 6 अर्ब 8 करोड रुपैयाँ बराबर रहेको थियो। त्यस्तै भदौ मसान्तसम्ममा शोधनान्तर स्थिति 23 अरब 68 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 94 अर्ब 80 करोड रुपैयाँले घाटामा रहेको थियो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा विदेशी विनिमय सञ्चितमा पनि कमी आएको छ। गएको असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको विदेशी विनिमय सञ्चितमा 2.2 प्रतिशतले कमी आई भदौ मसान्तमा 11 खर्ब 89 अर्ब 16 करोड रुपैयाँ कायम भएको छ। विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कसँग 10 खर्ब 51 अर्ब 53 करोड र बैंक तथा वित्तीय संस्थासँग 1 खर्ब 37 अर्ब 63 करोड रुपैयाँ रहेको छ। भदौ मसान्तको विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 24.3% रहेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनाको आयातलाई आधार मान्दै ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 9 महिनाको वस्तु आयात र 7.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने देखिएको छ। यही अवधिमा विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ्य उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपात क्रमशः 24.5%, 64.6% र 21.8% रहेको छ। चालु आर्थिक वर्षको दोस्रो महिना अर्थात् भदौको अन्त्यसम्म 1 खर्ब 87 अर्ब 4 करोड रुपैयाँ बराबरको विप्रेषण रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो महिनासम्मको विवरण अनुसार विप्रेषण आप्रवाह 19.8%ले बढेको छ। अघिल्लो वर्षको यही अवधिमा विप्रेषण आप्रवाह 5.8%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 11.3%ले बढेर 1 अर्ब 47 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाहमा 5.3%ले घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 170%ले बढेर 1,03,898 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 70.6%ले बढेर 49,189 पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो संख्या 429.5%ले बढेको थियो। समीक्षा अवधिमा खुद्रा ट्रान्सफर 19.5%ले बढेर 2 खर्ब 6 अर्ब 46 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो ट्रान्सफर 6%ले घटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मध्य प्रदेशमा बस दुर्घटना हुँदा कम्तीमा 15 जनाको ज्यान गएको छ। 40 जना भन्दा धेरै घाइते भएका छन्। ज्यान गुमाउनेमा दिवाली मनाउन घर जाँदै गरेका मजदुर रहेका छन्। झन्डै 100 जना यात्रु बोकेको बस उत्तर प्रदेशको गोरखपुर जाँदै गर्दा ट्रकसँग ठोकिएर दुर्घटना भएको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। मध्य प्रदेशको रिवाबाट 70 किलोमिटर टाढा सोहागी डाँडामा गए राति बस दुर्घटना भएको थियो। एसियाली विकास बैंक एडिबीले पाकिस्तानका लागि 1 अर्ब 50 करोड अमेरिकी डलरको ऋण सहयोग स्वीकृति गरेको छ। पछिल्लो पटक बाढी पहिरोबाट विनाश भएको पाकिस्तानमा खाद्य तथा सामाजिक सुरक्षा, पुनर्निर्माण र रोजगारीका लागि एडिबीले 1 अर्ब 50 करोड अमेरिकी डलर बराबरको ऋण स्वीकृति गरेको हो। पाकिस्तानमा बाढीका कारण मात्रै 3 करोड 30 लाख भन्दा धेरै मानिस प्रभावित बनेका छन्। पूर्वाधार तथा कृषिमा व्यापक क्षति पुगेको छ। विपदपछिको पुनर्निर्माण र जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले प्रतिकार्य प्याकेजको एक हिस्साका रूपमा यो ऋण उपलब्ध गराएको एडिबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पाकिस्तानी सरकारलाई आफ्नो विकास खर्च प्याकेज कार्यान्वयन गर्न आवश्यक यो वित्तीय सहयोगबाट सङ्कटको समयमा असमान रूपमा प्रभावित हुने गरिब परिवारले लाभ लिन सक्ने एसियाली विकास ब्याङ्कले जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि चयन हुनुभएको छ। बेजिङमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशनले सीलाई तेस्रो कार्यकालका लागि अनुमोदन गरेको बीबीसीले जनाएको छ। महाधिवेशनले 11 जना महिला सहित 205 सदस्यीय केन्द्रीय कमिटी पनि चयन गरेको छ। केन्द्रीय कमिटीले पोलिट ब्युरो र अस्थायी समिति गठन गर्नेछ। केन्द्रीय कमिटीको पहिलो बैठक भोलि बस्दैछ। महाधिवेशनले शक्तिशाली पोलिट ब्युरो अस्थायी समितिका सदस्यहरू प्रधानमन्त्री ली खछ्याङ, ली चान्सु, वाङ याङ र हान झेनलाई भने बिदा गरेको छ।
दोस्रो वरीयताका प्रधानमन्त्री ली र जन कङ्ग्रेसका अध्यक्ष समेत रहेका तेस्रो वरीयताका चान्सु बिदा हुनुभएको हो। महाधिवेशनले 5 वर्ष अघि अपनाएको सी विचारधारा झनै सशक्त बनाउने प्रस्ताव पारित गरेको छ। चिनिया विशेषता अनुसारको चिनिया समाजवादमा सम्बन्धी सी विचारधारालाई पार्टीको विचारको सार रूपमा अघि बढाउने निर्णय गरेको छ। पार्टीको विधानलाई पनि त्यसै अनुसार संशोधन गरिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। महिला साफ 15 वर्ष मुनिको च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भगवती राणा मगरले हिजो 23 सदस्यीय नेपाली टोलीको घोषणा गरिन्। 15 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बङ्गलादेशमा आउँदो नोभेम्बर 1 देखि 12 तारिकसम्म हुनेछ। टोलीमा छनौट भएका खेलाडीलाई दिइएको जिम्मेवारी यस्तो छ। गोलकिपरमा राधिका ओली, सुजाता तामाङ, रूपा धिमाल। डिफेन्डरमा सीता रोकाया, अमिता भुल, दिपा मगर, अञ्जना पुन मगर, प्रेरणा डोल्मा लामा, रेणु लिम्बू र विपना स्नेही हुन् भने मिडफिल्डरमा सिमरन राई, पुनम चेम्जोङ, भावना परियार, सविता मण्डल, भूमिका बुढाथोकी, सुशीला केसी, सुप्रिया मिया, रेबिका नेपाली र मनिषा सेन हुन्। फरवार्डमा दिपा रोकाया, समीक्षा मगर, वर्षा ओली, सेनु परियार रहेका छन्। हस्, टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।